आज मामला घरमा निम्ता मान्नको लागि र मायाघर नेपाल हजुरहरूले कतिले सुन्नु भएको छ? राधिका दासीज्यूको प्रवचन कतिको सुन्नु भएको छ? जगतगुरु महाराज अस्ति भर्खरै माया घरमा पाल्नु भएको थियो अनि हामीलाई मायाघर नेपालका छोराछोरीहरूलाई कति धेरै माया गरेर जानुभएको थियो। हामीले एउटा भन्ने गरेका छौँ, गुरुजीहरूले नै कथा वाचन गरेर सुनेकै आधारमा हामीले आजभन्दा 6 वर्ष अगाडि जसको कोही छैन उसैको माया घर, जसको केही छैन उसैको माया घर, मेरो कोही पनि छैन, अब म कहाँ जाउँ अनि मेरो केही पनि छैन भनेर सडकमा जीवन बिताइरहेका सडक मानवहरू जो खाना नाना र छानाको अभावमा हुनुहुन्थ्यो, त्यस्ता व्यक्तित्वहरूलाई संरक्षण गर्न 21 जना आमाहरू मिलेर त्यसको अध्यक्ष राधिका दासी, म सुभद्रा प्याकुरेल सुवेदी, म सचिव र सम्पूर्ण महानुभावहरू मिलेर हामीले मायाघर नेपाल स्थापना गरेका छौँ। अहिले 143 जना आश्रितहरू हुनुहुन्छ। परोपकार पुण्याय पापाय परपीडनम, श्रीमद् भागवतको अन्तिम सार पनि यही रहेको व्यासजी महाराजले बताउनु भएको छ। हामीले त्यही कुरालाई अनुसरण गर्दै अरूलाई उपकार गर्नु, कोही भोकै छ भने भोकलाई भोजन दिनुभन्दा ठुलो धर्म केही पनि होइन। अनि केही नलागेको एउटा जाडोमा नाङ्गै छ भने, लुगा छैन भने उसलाई लुगा दिनु त्योभन्दा ठुलो धर्म केही पनि होइन भन्ने कुरालाई मनन गर्दै हामी केही पनि भन्दैनौँ। यो श्रीमद् भागवतको एकदमै ज्ञानरूपी गङ्गामा डुबुल्की मारिराख्नु भएको छ। गुरु महाराजले यति दिव्य तरिकाले प्रवचन गरिराख्नु भएको छ। म एउटा सूचना गर्न चाहन्छु, हजुरहरू यो पवित्र धाममा जन्मिनु भएको अवसरमा, आफू जन्मेको अवसरमा, यो आफ्नो बुवा आमाले हजुरहरूलाई पाइला देखाउनु भएको अवसरमा, ठाउँ देखाउनु भएको, संसार देखाउनु भएको अवसरमा, जन्मदिनको अवसरमा अथवा बुवा आमालाई सम्झेर मायाघर नेपालमा अरू केही पनि पर्दैन, आफूले लाउँदै गरेका पुराना कपडा अनि अब चाहिँ म लाउँदिनँ है भनेका ठुला भएका साना भएका बच्चादेखि वृद्धसम्मका महिला पुरुष जसको भए पनि पुरानो कपडा मायाघर नेपालको लागि ठुलो उपहार हुनेछ। त्यो मात्रै हजुरहरूले सम्झिदिनु भयो भने यहाँ भेला पारेका छौँ, आउनु है भनेर सम्पर्क गर्नुभयो भने पनि हामी दौडेर आउनेछौँ। हजुरहरू इटरी आउँदाखेरि अब चाहिँ आज अलिक फुर्सद भयो, आज कीर्तन समूह सकेर कीर्तन सकेर एकछिन माया घर जाउँ है भनेर आउनुभयो भने पनि हजुरहरू त्यो माया घरको लागि एउटा भगवान्को रूपमा आउनुहुनेछ। र कृष्णजीले अर्जुनजीलाई भन्नुभएको सन्देश जस्तै हजुरहरू अर्जुनको सारथी कृष्ण बनेर आउनुहुनेछ, माया घरको आमा बनेर छोराछोरी बनेर आउनुहुनेछ। र कोही पनि सडकमा अलपत्र पर्नुभएको छ, केही खान नपाएर लाउन नपाएर अनि म मेरो कोही पनि छैन, मेरो केही पनि छैन भनेर मानसिक समस्या भएर घरमा कसैले थुनेर राख्नुभएको छ भने उहाँहरूलाई मायाघर नेपाल छ, म लगिदिइहाल्छु नि भनेर जतिखेर पनि राति 12 बजे 1 बजे बिहान जतिखेर पनि हजुरहरूले ल्याइदिन सक्नुहुन्छ। नजिकैको प्रहरीलाई खबर गरिदिन सक्नुहुन्छ। कोही मागेर लम्बसार परेर बाटोमा सडकमा कोही पनि बस्नु नपरोस्, उहाँहरू पनि हामी जस्तै आमा बुवाबाट जन्मिनुभएका बच्चाहरू हुनुहुन्छ भन्ने कुरा राख्न चाहन्छु। र मेरो आदरणीय घरको कर्म घरकी जेठी दिदी राधिका सुवेदी पोखरेल, हजुरहरूले चिन्नुहुन्छ होला, धेरैजनाले यो घरको त एकदमै आत्मीय हुनुहुन्छ। यहाँ नजिकै हजुरबा उहाँको यहीँ बसेर पढ्नुभएको बुढी हजुरआमा काफ्ले हजुरआमा हुनुहुन्थ्यो। म काफ्ले हजुरआमा कि नातिने बुहारी हिजो आउनुभएको थियो, कतिले देख्नुभयो भयो होला, कतिले देख्नु भएन होला। रात दिन सपनामा पनि हजुरआमाले देख्ने गरेको यो गाउँ यो पहिलोचोटि आइसके पछाडि हजुरआमालाई सहज होस् भनेर हामीले इटरी लग्यौँ। तर उहाँको सपना, उहाँको गर्व गरेको यहाँ गिटी कुटेर यहाँ साग टिपेर बेचेर जिन्दगी बिताएको कहानी छ। यो कहानी भएको ठाउँमा जसरी पनि आउन मन लागेर अहिले रातिको समय भए पनि हामी आएका छौँ। र राधिका दिदीले पढेको स्कुल, हजुरका उहाँ दिदीका साथी सङ्गीहरू सबैजनालाई नमन गर्न चाहन्छु, यो गाउँलाई नमन।